यो सरकारको काम गराई स्पष्ट छैन। रवि लामिछानेले केही गर्न खोज्दै हुनुहुन्छ, तर पनि चारतिर घेरा हालेको अवस्था छ। एमाले र माओवादीको सरकार भएको कारणले गर्दाखेरि पनि रवि लामिछानेले सोचेको जसरी काम गर्न पाइराख्नु भएको छैन। पुराना पार्टीका यी नेताहरूका कुरा गरेर, वाहियात कुरा गरेर यो देश कुनै पनि हालतमा बन्नेवाला छैन। राम्रो काम गर्नेलाई सम्मान पुरस्कार गर्ने, नराम्रो काम गर्नेलाई दण्ड र सजाय हुनुपर्छ। सजिलो छैन, चारतिर तपाईँको घेरा हालेको अवस्था छ, चारतिर ढ्याङ्ग्रो बजाएर बसेको अवस्था छ। सहकारी काण्डमा मुछिँदै रवि लामिछानेलाई पनि सहकारी ठग जस्ता कुराहरूले पनि अलिकति त्यसमा पनि थोरै मानसिक चिन्ता, अलिकति बाधा त्यसबाट पनि खडा भएको कारणले गर्दाखेरि सजिलोसँगले उहाँले काम गर्न अगाडि बढ्न सक्नु भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन रवि लामिछाने पछाडिको नेतृत्व भूमिका परिपक्व, बलियो, सम्हाल्न सक्ने योग्य पात्र नभएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही समस्याहरू देखिएको छ।
हामीसँग कुराकानीका लागि सामाजिक अभियन्ता विशाल छेत्री सर हुनुहुन्छ। स्वागत छ सर, नमस्कार।
हजुर नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर।
सर, के छ अहिले देशको अवस्थालाई कसरी निहालिराख्नु भएको छ तपाईँले?
देशको अवस्था निकै नै गम्भीर अवस्थामा अहिले उभिएको छ। यदि यो देशलाई बचाउने नै हो भने, यो देशलाई बनाउने नै हो भने अब 77वटै जिल्लाका देशभक्त, त्यसलाई माया गर्ने युवाहरू अब एक ठाउँमा आउनुपर्छ भन्ने मेरो अभियान र मेरो त्यसैमा जोड छ।
के छ अहिलेको सरकारले गरेको काम कारबाहीलाई चाहिँ के छ, तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
यो सरकारको काम गराई स्पष्ट छैन। रवि लामिछानेले केही गर्न खोज्दै हुनुहुन्छ, तर पनि चारतिर घेरा हालेको अवस्था छ। अहिले जुन राजनीतिक घटनाक्रम, अब राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, तर काम गर्न दिइरहेको अवस्था छैन। अब एमाले र माओवादीको सरकार भएको कारणले गर्दाखेरि पनि रवि लामिछानेले सोचेको जसरी काम गर्न पाइराख्नु भएको छैन।
तर पदमा लोप उन्मुख भयो रवि लामिछानेज्यू, जो चाहिँ अहिले सरकारमा जान चाहिँ उचित थिएन भन्ने कुराहरू पनि आउँछन्।
त्यो सही हो, तर पनि कुनै पनि अब राजनीति गरिसकेपछि सांसद मात्रै रहेर कुनै पनि भूमिकामा नहुने भएको कारणले गर्दाखेरि एउटा देशको एउटा जिम्मेवार पद भनेको गृहमन्त्री हुने भएको कारणले गर्दाखेरि उहाँ गृहमन्त्रीमा चाहिँ यो देशमा भएका सारा व्यथितिहरूलाई चाहिँ अन्त्य गराउनलाई चाहिँ यहाँबाट चाहिँ एउटा कामको सानो भए पनि थालनी गर्छु, बालेन शाह र हर्क साम्पाङ जस्तो एउटा चाहिँ जनतालाई जागरण ल्याउने खालको चाहिँ त्यहाँबाट चाहिँ मैले केही सन्देश दिएर चाहिँ 84को लागि चाहिँ केही तयारी गर्न सक्छु, राम्रो परिणाम थोरै भए पनि दिन सकियो भने राम्रो जनतामा म्यासेज जान सक्छ भनेर चाहिँ उहाँ सरकारमा जानुभएको हो। जानु ठिक थिएन, तर पनि अब सरकारमा नगएर पनि अहिले यदि सरकारमा गएर राम्रो काम गरेर म्यासेज दिन सकियो भने 84मा ठुलो यसले सन्देश दिन सक्छ भनेरै उहाँ जानुभएको हो।
तर आफ्नै पार्टीमा चाहिँ जुन अहिले बिथोलिएको अवस्था छ, जुन महामन्त्री रहे उहाँ पनि त पूर्ण रूपमा चाहिँ रवि लामिछाने विरुद्ध उत्रिनु भएको छैन।
अब हुन त यो पार्टीभित्र विभिन्न विचारधारका मान्छेहरू हुन्छन्, अब सबैको एउटै विचार हुँदैन, अलग अलग विचार, अलग अलग सोच हुन्छ, त्यसलाई फ्युजन गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन रवि लामिछाने पछाडिको नेतृत्व भूमिका परिपक्व, बलियो, सम्हाल्न सक्ने योग्य पात्र नभएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र केही समस्याहरू देखिएको छ। व्यवस्थापन अलिकति कमजोर देखिन्छ। रवि बाहेकको दोस्रो नेता को भनेर आज जनताले प्रश्न गरेको अवस्था छ।
तर अब अहिले जुन रवि लामिछानेज्यू गृहमन्त्री भइसकेपछि जुन 100 दिनको कार्यकाल हेर्ने हो भने त उहाँले गरेको कामहरू त केही पनि देखिँदैन नि त। फेरि काम गर्न दिएन भनिन्छ, तर एउटा दुईटा काम त गर्न सकिन्छ।
काम त धेरै नै गर्नु भएको छ, अब साना साना कामहरू धेरै नै गर्नु भएको छ, तर अब त्यो रवि लामिछानेले गरेका काम यी कमै भए भनेर जनतालाई त्यो एउटा म्यासेज अथवा भ्रम छरिएको पनि छ। गर्न खोज्दै हुनुहुन्छ, सजिलो छैन, चारतिर तपाईँको घेरा हालेको अवस्था छ, चारतिर ढ्याङ्ग्रो बजाएर बसेको अवस्था छ।
त्यसमा पनि 2 महिना 3 महिना कांग्रेसले पुरै संसद घेराबन्दीमा राखेको अवस्था थियो। अब जीबी राईको एउटा चाहिँ जुन एउटा सहकारी काण्डमा मुछिँदै रवि लामिछानेलाई पनि सहकारी ठग जस्ता कुराहरूले पनि अलिकति त्यसमा पनि थोरै मानसिक चिन्ता, अलिकति बाधा त्यसबाट पनि खडा भएको कारणले गर्दाखेरि सजिलोसँगले उहाँले काम गर्न अगाडि बढ्न सक्नु भएको छैन। अब कि वार कि पार भनेर रवि लामिछाने अब निस्किनु भएको छ।
अनि जीबी राईलाई चाहिँ खासमा रवि लामिछानेज्यूले नसमात्नुको कारण के हो? उहाँहरूको पहिला त अब राम्रो दोस्ती भएको कारणले गर्दा चाहिँ अहिले समातिएन, जुन रवि लामिछानेज्यूले चाहिँ मौकाको फाइदा उठाइराख्नु भएको छ भन्ने कुराहरू
जीबी राईलाई नपक्रेको होइन, पक्रिन धेरै कोसिस गर्नुभएको छ। अब विदेशमा अब त्यति सजिलो छैन, अब पक्रिनलाई उहाँ लागि पर्नु भएको छ।
लागि पर्नु भएको थियो भने त अब कस्ता कस्ता अपराधीहरूलाई त 2-4 दिनमै नेपाल ल्याइन्छ भने अब अहिले त जुन रवि लामिछानेज्यू गृहमन्त्री भइसकेपछि जुन शक्ति पावर पहुँचमा हुँदा समात्न सक्नु भएन भने चाहिँ कहिले चाहिँ पक्राउ गर्ने त त्यसो भए?
अब पक्रिने कोसिसमा छु, प्रयास भइरहेछ भन्नुभएको छ होइन। अब सजिलो छैन, अब कोसिस चाहिँ गरिराख्नु भएकै छ। अब यो कोसिस पनि अब देशभित्रैको शक्तिले पनि यसलाई रोक्न खोजेको देखिन्छ। यो कोसिसलाई अदालतले सम्म तपाईँको रोकिरहेको अवस्था छ। उहाँको पासपोर्ट र राहदानी खारिज गराउने कुराहरू पनि चलेको थियो, अदालतले दिएन। यस्ता विभिन्न कारण छन्। अब यो पुराना पार्टीका यी नेताहरूका कुरा गरेर, वाहियात कुरा गरेर यो देश कुनै पनि हालतमा बन्नेवाला छैन। मेरो चाहिँ एउटै मात्रै के एजेन्डा छ भनेदेखि, यदि यो देशलाई बनाउने हो भनेदेखि, यदि यो देशलाई बचाउने हो भनेदेखि यो देशमा विधिको शासन र सिस्टममा देश चलाउने एउटा राजनीतिक दल, पार्टी, अभियान जसले भए पनि त्यो एउटा निर्वाह नेतृत्व लिएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ म पनि लागिरहेको छु अहिले।
तर अब जति लागि परे तापनि जुन जोगी आए पनि कानै छिरेको त हो नि भन्ने जुन नेपालीहरू चाहिँ पुरा निराशापन देख्न सक्छौँ हामीले। अब रवि लामिछानेज्यूबाट धेरै आशा थियो, त्यसबाट खासै अब आश गरे अनुसारको चाहिँ जुन फल प्राप्त भएन, जुन विकासका योजनाहरू अगाडि बढेनन्। त्यसै गरी अब अन्य व्यक्तिहरू पनि यसरी नै कराउँछन्, चिच्याउँछन्, तर शक्तिमा जुन पावर पहुँचमा पुगेपछि चाहिँ फेरि त्यही तालको अवस्था छ। कसरी चाहिँ सर अब विश्वास गर्ने?
अब यसलाई कसरी विश्वास गर्ने, यसलाई कसरी चिर्ने भन्नेकै सूत्रमा खोजी छु, म खोजीमा छु। त्यसको खोजीमा चाहिँ मैले यदि यो देश बनाउने हो भने चाहिँ केही एजेन्डाहरू बुदागत रूपमा लेखेर ल्याएको छु, म हजुरलाई सरसर्ती भनेर सुनाउँछु। देश चलाउने एजेन्डा, यदि साँच्चै देश बनाउने हो भने यी एजेन्डा जसरी पनि लागू गराउन सक्नुपर्छ। एक नम्बर एजेन्डा देशलाई सिस्टममा चलाउनु पर्दछ। 2 नम्बर एजेन्डा, नेपालमा कानुन कडाभन्दा कडा बनाएर विधिको शासनमा मुलुक चलाउन सक्नुपर्छ। 3 नम्बरमा देश चलाउने नीति, नियम, कानुन यसलाई पुरै सुधार गर्नुपर्छ। 4 नम्बरमा यो देशमा बस्ने एउटा गरिब मजदुरलाई होस् या देश चलाउने प्रधानमन्त्रीलाई होस्, कानुन सबलाई बराबर लाग्नुपर्छ। 5 नम्बर,
कानुन त सर नभएको हो र भने जुन यो कार्यान्वयनमा नआएको हो नि, पावर पहुँच हुनेहरू चाहिँ जुन फुत्किएको अवस्था छ।
हजुर म केही अरू पनि केही थोरै बुँदाहरू भन्छु। 5 नम्बरमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् या राष्ट्रपतिको व्यवस्था ल्याउनुपर्छ देशमा। यो 5 वर्षको सरकार आजसम्म कुनै टिकाउ हुन सकेन। 6 नम्बरमा विदेशमा बस्ने नेपालीले पनि विदेशबाटै भोट हाल्न पाउने व्यवस्था तुरुन्त गरिनुपर्दछ। 7 नम्बरमा 46 सालदेखि यता उच्च पदस्थ कर्मचारी, ठुला व्यापारी, नेता सबैको सम्पत्ति छानबिन हुनुपर्छ। 8 नम्बरमा राजनैतिक पार्टीको कोटाबाट अदालतको न्यायाधीश, अख्तियारको प्रमुख, प्रहरी प्रमुख, राजदूत लगायत सरकारी कुनै पनि पदमा चाहिँ राजनीतिक कोटाबाट भाग बढ्न गरिनु हुँदैन, यसलाई तुरुन्त बन्द गरिनुपर्दछ। 9 नम्बरमा राम्रो काम गर्नेलाई सम्मान पुरस्कार गर्ने, नराम्रो काम गर्नेलाई दण्ड र सजाय हुनुपर्छ। राम्रो काम गर्नेलाई सम्मान र पुरस्कार भयो भने अझै उसले राम्रो काम गर्न सक्छ। नराम्रो काम गर्नेले उसलाई दण्ड सजाय भयो भने उसले आइन्दा दण्ड अरे के अरे गलत उसले काम गर्न सक्दैन।
त्यो भएको कारणले गर्दाखेरि राम्रो काम गर्नेलाई सम्मान, नराम्रो काम गर्नेलाई दण्ड, त्यसको व्यवस्था हुनुपर्दछ। 10 नम्बरमा चाहिँ राज्यको कुनै पनि निकायमा बसेर काम गर्न नसक्ने, पद मात्रै ओगाटेर बस्नेहरू अब राज्यभित्र पनि छन्, पार्टीभित्र पनि छन्। पद मात्र ओगाटेर बस्नेहरूलाई अब तुरुन्त हटाउनुपर्छ।